नमस्ते साथीहरू, फेरि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हाम्रो यो भिडियो हाल्न आएको धेरै पनि भएको छैन, तर हजुरले यति धेरै सपोर्ट दिनुभएको छ, त्यसमा thank you. र अझै पनि सपोर्ट गर्नु होला आफ्नो नेपाली दाजुभाइ सम्झेर। एकचोटि लाइक अनि यो भिडियोमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब सुरु गरौँ भुन्टीको बारेमा। हजुरले लास्टमा के देख्नुभयो त भुन्टीको? तपाईँले देख्नुभयो कि भूपेन्द्रको जो नयाँ गर्लफ्रेन्ड छ, उसले भुन्टीको पछाडि एउटा केटालाई लाग्न पठाउँछ, जसले गर्दा उसले फोटो खिचेर सबुतहरू देखाउनमा मद्दत उसलाई, तर ऊ फेल हुन्छ। उता चाहिँ उसले नै, भुन्टीले नै पुरै हैरान पारेर पाप पारिदिन्छ। अनि त्यो केटा हैरान भएर ती बस्छ चुप्लुङ्ग लगाएर। त्यो पट्टिन्छ भनेर गएको हुन्छ, तर पट्टिँदैन भुन्टी। अब के हुन्छ त भन्ने कुरामा आज साँझ भुन्टी आउँछ, हजुर थाहा नै छ, अब 9 बजीतिर आउँछ। अब के हुन्छ त त्यसमा? अब के हुन्छ भन्दाखेरि अब फेरि भुन्टी बाहिर बजारतिर निस्केकी हुन्छन्, तब त्यही केटा जान्छ र जबरजस्ती यस्तो हात समातेर हिँडे जस्तो गर्छ र त्यही बेला भूपेन्द्रको नयाँ गर्लफ्रेन्डले उसको भिडियो बनाउँछिन्, फोटोहरू खिच्छिन् सबुतको लागि। तर त्यही बेला एन्ट्री हुन्छ अब सुकुमायाको र उसको मोबाइल खोसेर फालिदिन्छन्, फुटाइदिन्छन् र त्यो केटालाई पनि सबक सिकाउँछिन्। त्यसपछि उल्टो आफै सबुत बनाएर राख्छिन् हाम्रो भुन्टी दिदीले। अब के हुन्छ त? अब यो भिडियो अब आज साँझ आउनेमा अब अदालतमा फेरि पेस्की हुनेछ, जहाँ भुन्टीले अब ऊको सम्पत्ति विवरण भएर छुट्ने भन्ने कुरो आउँछ है। अब त्यहाँ त्यस्तो सबै हुँदाखेरि अब भुले तर भूपेन्द्रलाई भेट्नु त भेट्ने छिन्, अदालतलाई छोडिदिने छिन् है। अब अदालतमा गइसकेपछि आफ्नै पाउनु पर्ने सम्पत्ति पाउँछन् र टाढा हुन्छन् केही समयको लागि। तर उनी कोहीसँग बिहा गर्दैनन्, फेरि पछि त्यही भूपेन्द्रसँग मिल्न जान्छन्। किन भन्दाखेरि मास्टरसँग बिहे हुन्छ भनेर हजुरले सोचिराख्नु भएको छ भन्दाखेरि हुँदैन है। मास्टरसँग बिहे भुन्टीको हुँदै हुँदैन। हजुरले त्यो सोचिराख्नु भएको छ भने चाहिँ एकदमै हजुर अन्धविश्वासमा हुनुहुन्छ है। अब भुन्टी र सुकुमायाको फेरि एउटा नयाँ स्टोरी कहानी चल्ने छ। अब ओखले थाहा पाउनु भएको छ, ओखले टोकले दुइटाको नाम हुँदा यस्तो कन्फ्युजन हुन्छ। ओखलेले अब ओखलेले के गर्छ भन्दाखेरि हजुरको उता गाउँमा एक्लै हुन्छ र उसलाई पनि केही ऊहरूले मिलेर ढाँट्ने छन्। यो स्क्रिप्टमा लेखेको छ, ढाँट्ने छन् र ढाँटेर पैसा सबै ढाँटेर लग्ने छन्, जहाँ ओखलेले सोझो भएको कारणले गर्दा त्यहाँ हार खाएर फेरि पछि त्यहाँको सुकुमाया गएर बचाउने छिन् उसलाई। तर एउटा यहाँमा के ट्विस्ट छ भन्दाखेरि भुन्टीमा एउटा ट्विस्ट हुन सक्ने म हजुरलाई एउटा भन्छु, सम्भावना भन्छु है। त्यो के भन्दाखेरि हाम्रो जस्तै कान्छीमा अहिले कान्छी किडन्याप छिन्, त्यस्तै गरेर भुन्टी पनि किडन्याप हुन सक्छिन् है। भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डले कान्छीलाई किडन्याप गर्न सक्छन् अदालतमा पेस्की नहुन दिनलाई है। एउटा एउटा स्टोरी चलाउन सक्ने सम्भावना रहेको छ। किन भन्दाखेरि अहिले भुन्टी र कान्छी जो भने पनि हाम्रो कान्छी दिदी बिरामी भएर अहिले अलि सुटिङ गर्न भ्याउनु, मतलब भ्याउनु त भएको छ, तर त्यस्तो सुटिङ गर्ने, अलि फेरि नयाँ स्क्रिप्टहरू लेख्ने, नयाँ कहानीहरू लेख्नलाई, उ गर्नलाई अलि पर्याप्त स्वास्थ्य सम्बन्धीमा पुरा राम्रो छैन। त्यही भएर उहाँ ठिक भएपछि बनाउनुहुन्छ। हजुरलाई के लाग्छ आज भुन्टीमा भुन्टीले न्याय पाउनुपर्छ, मास्टरसँग बिहे गर्नुपर्छ कि पर्दैन? पर्छ भने यस लेख्नुहोस्, पर्दैन भने नाइ भन्नुहोस्, नत्र जे नेपाल लेखिदिनुहोस्। आजको लागि यति नै। हजुरको फ्यामिलीलाई भगवान्ले खुसी राखुन्, स्वास्थ्य स्वच्छ राखुन्। आजको लागि यति, नमस्कार। एकचोटि लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है।